नमस्ते, हाम्रो अर्थको डिजिटल प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। अघिल्लो हप्ता जस्तै यो हप्ता पनि कमले ध्यान दिएको तर आर्थिक विषयमा वा नेपालको इकोनोमिक ट्रेन्डको विषयमा एउटा भ्यालु राख्ने, एउटा महत्त्वपूर्ण स्थान ओगट्न सक्ने विषय प्रहरी अनुसन्धानबाट सार्वजनिक भयो। त्यो भनेको बराह ज्वेलर्स, खास गरी धरानदेखि काठमाडौँ हुँदै हङकङ र दुबईसम्म फैलिएको नेपाली व्यवसायको सुनको कारोबार र त्यससँग जोडिएको बराह सहकारी ठगी र त्यो ठगी सँगसँगै नेपालबाट दुबई र हङकङसम्म पुगेको पैसा। यो अनुसन्धानले के देखायो भने सहकारी ठगीको विषयमा भएको अनुसन्धान थियो, तर सहकारी ठगी सँगसँगै बराह ज्वेलर्सले सुनको कारोबारका नाममा नेपालबाट 27 करोड रुपियाँ दुबई र हङकङ दुई ठाउँ पुर्याएको देखियो। नेपाली व्यवसायीहरूलाई नेपालको बाउन्ड्रीभन्दा बाहिर लगानी लैजान कानुनले निषेध गर्छ, कानुनले प्रतिबन्ध लगाएको छ। भर्खरै पास भएको एउटा ऐनले आइटीको क्षेत्रमा मात्रै नेपाली लगानीलाई नेपालको बोर्डरभन्दा बाहिर लैजान स्वीकृति दिएको छ, तर त्यो प्रक्रियाबाट अझै काम हुन अझै बाँकी छ। त्यसले गर्दा आजको दिनसम्म भन्दा नेपाली लगानीकर्ताले आफ्नो पैसा नेपालको बाउन्ड्रीभन्दा बाहिर लैजान सक्दैन। तर नेपालबाट पैसा चाहिँ बाहिर गइरहेको छ, पैसा बाउन्ड्री क्रस बोर्डर भइरहेको छ। खास गरी क्यापिटल फ्लाइको कुरा गर्दा नेपाली व्यवसायीहरू नेपालको बाउन्ड्री छोडेर बाहिर गइरहेका छन्। यो विगत लामो समयदेखि चर्चाको विषय र यो अनुसन्धानले त्यो कुरालाई चाहिँ प्रश्न पार्छ। नेपालको पैसा यो वा त्यो नाममा नेपालको सिमाना क्रस गरिरहेको छ, जसले गर्दा नेपालमा का वाणिज्य ब्याङ्कहरूमा, नेपालको ब्याङ्किङ च्यानलमा पैसाको उतार चढाव, कहिले पैसै नहुने अवस्था आउँछ भने कहिले एकदमै धेरै पैसा हुने अवस्था। कोभिड पछि नेपालको ब्याङ्किङ क्षेत्रमा तरलता लामो समय तरलताको अभाव भयो। त्यसलाई राष्ट्र ब्याङ्क वा नेपाल सरकारले सिरियस रूपमा लिन सकेन। किन तरलताको अभाव भयो, किन पैसा आएन वा नेपाल ब्याङ्किङ च्यानलमा पैसा किन छिरेन भन्ने कुरा नेपाल सरकारको त्यति बढी चासोको विषय बनेन। त्यसपछि बिस्तारै फेरि तरलता बढ्दै गयो। अहिले ब्याङ्कसँग जति पनि पैसा छ, त्यसको कारण चाहिँ लगानी नभएको भन्ने तर्क गरिएको छ। तर त्यतिले मात्रै यो तर्कलाई, यो विषयलाई समेटिन्छ जस्तो लाग्दैन। र नेपालबाट लामो समयदेखि मुद्रा निर्मलीकरण, नेपालभित्र मुद्रा निर्मलीकरण वा मुद्रा निर्मलीकरणलाई विभिन्न च्यानलहरू प्रयोग गरेर व्यवसायीहरूले पैसा प्रयोग गर्ने प्रचलन नेपालभित्र र क्यापिटल फ्लाइका नाममा नेपालबाट बाहिर क्रस बोर्डर पनि त्यो गरेको देखिन्छ। र त्यो कतिपय व्यापारीहरूका बेला बेलामा नामै लिएर न्युजहरू सार्वजनिक हुन्छन् र ती न्युजहरू प्रहरी अनुसन्धान वा नेपाल सरकारको अनुसन्धानको घेरामा पर्दैन। त्यसले गर्दा नेपालमा भएको पैसा इलिगल कसरी बाहिर गइरहेको छ भन्ने उदाहरण खोज्नेलाई बराह ज्वेलर्स, खास गरी बराह उसको ओनरसिपमा सञ्चालित बराह सहकारीको कारोबार, बराह सहकारीको ठगी कारोबारले प्रश्न पाउँछ, जहाँबाट 10.75 अरब रुपियाँ बचतकर्ताको पैसा मिसयुज भएको छ। यो यति धेरै ठुलो पैसा चाहिँ मिसयुज भयो। यो सायद सहकारी एउटै मात्रै सहकारीको ठुलो ठगी हो, ठुलो भन्ने तर्क गर्न सकिन्छ, ठुलो ठगी पनि हो। अब रह्यो यस सँगसँगै सहकारी ठगीका विषयहरू पटक पटक सार्वजनिक भइरहेका छन्, एकपछि अर्को गर्दै सहकारी ठगीका विषयहरू सार्वजनिक भएका छन्। तर सहकारी ठगी माथिको कारबाहीमा सरकार त्यति प्रष्ट छैन, त्यति उदासीन छैन। यसको पछाडिको एउटा कारण हो सरकारमा बस्ने मान्छेहरू सहकारी ठगीमा संलग्न, सरकारमा बस्ने पार्टीका मान्छेहरू सहकारी ठगीमा प्रत्यक्ष रूपमा संलग्न भएको देखियो। सहकारीको पैसा उनीहरूले प्रत्यक्ष रूपमा हिनाबिना गरेका छन्। त्यसकारण सहकारी माथिको कारबाही प्रभावकारी हुन सकेन। अमुक पार्टी, अमुक व्यक्ति वा अमुक संस्थालाई मात्रै टार्गेट गरेर गरिने कारबाहीले त्यो समग्र सहकारीमा देखिएको विकृतिलाई कन्ट्रोल, नियन्त्रण गर्न सक्दैन, झनै बढाएर लगाउँछ। अब रह्यो सुनको कारोबार, खास गरी सुनको कारोबारसँग रिलेटेड क्षेत्र हेऱ्यो भने यो क्षेत्र चाहिँ झनै भयावह स्थितिमा। महालेखा परीक्षकले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनले नेपाल न्यु रोड क्षेत्रमा हुने सुनको कारोबारमा 75% सुन चाहिँ बिना स्रोतको सुन प्रयोग हुन्छ भनेको न्यु रोड क्षेत्रमा सुनको कारोबार, काठमाडौँको न्यु रोड क्षेत्रमा सबैभन्दा बढी सुनको कारोबार हुन्छ र त्यो त्यहाँ प्रयोग हुने सुनको 75% व्यापारीले कहाँबाट सुन किन्छन् भन्न सकिन्न, उनीहरूले भन्न सक्ने अवस्था। त्यसले गर्दा सुनको स्रोत किन्ने स्रोतै नखुलेपछि व्यापारीको बेच्ने स्रोत खुल्छ भन्ने भनेर अनुमान गर्न सकिँदैन। अर्कोतर्फ यसरी इलिगल भएको कारोबार हुन्डी मार्फत बाहिर जाने वा हुन्डीबाट मार्फत क्रस बोर्डर ट्रान्जेक्सन हुने सम्भावना पनि उत्तिकै हुन्छ। खास गरी कोभिड पछि जब अन्तर्राष्ट्रिय बजारमा मन्दी भयो, अन्तर्राष्ट्रिय बजारमा मुद्राको सर्टेज भयो, अन्तर्राष्ट्रिय बजारमा भएका हाम्रा श्रमिकहरूले पैसा पाएनन्, बेलामा तलब पाएनन्, त्यसपछि हामी कहाँ पैसाको ठुलो क्राइसिस। जब अन्तर्राष्ट्रिय बजारमा तलब पाउन थाले हामी कहाँ चाहिँ पैसाको फेरि बिस्तारै पैसाको बढ्दै गयो, पैसाको परिणाम बढ्दै गयो। त्यसले गर्दा ब्याङ्कमा तरलताको स्थिति, अधिक तरलताको स्थिति आयो। यसको पछाडिको एउटा कारण हेऱ्यो भने सामान्य रूपमा विदेशमा बसेका नेपालीहरूले कमाएर नेपाल पठाए भन्ने एउटा अर्थ लगाउन सकिन्छ भने यसको अर्को पार्ट पनि छ, जस्तो हुन्डी, खास गरी नेपालमा र क्रस बोर्डर हुन्डीलाई हेऱ्यो भने स्टडीहरूले के देखाउँछन् भने प्रायःजसो हुन्डीमा, जस्तो नेपालमा भएको हुन्डी कारोबार गर्ने व्यक्तिले उसको काउन्टर पार्टनर अर्थात् मानव अमेरिकामा भएको हुन्डी कारोबार गर्ने व्यक्ति छ भने अमेरिकामा भएको हुन्डी कारोबार गर्ने व्यक्तिले त्यहाँ चाहिँ नेपालीहरूसँग लिँदाखेरि डलर लिन्छ र त्यसले नेपालको काउन्टर पार्टनरलाई नेपाली पैसामा पेमेन्ट गर्न लगाउँछ। नेपालमा त्यसै गरी नेपालबाट विदेश पठाउँदा अमेरिका पैसा पठाउनु पर्यो भने नेपालको हुन्डी कारोबारीले यहाँ नेपाल लिन्छ, नेपाली पैसा लिन्छ र अमेरिकाबाट दिँदाखेरि, अमेरिकाबाट भुक्तानी गर्दाखेरि त्यो पैसा डलरमा भुक्तानी। यो दुईटाको बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङका भरमा डलर र नेपाली पैसाको एक्सचेन्ज हुन्छ। नेपाली पैसा नेपालमै रहन्छ, डलर चाहिँ उतै रहन्छ। भुक्तानी चाहिँ यता र उता क्रस बोर्डर भुक्तानी मात्रै व्यवस्थापन गरिन्छ। जसले गर्दा के हुन्छ भन्दा अमेरिकामा वा यस्तै देशहरू जहाँ नेपालीहरू छन् त्यहाँ नेपालीहरूले इलिगल पैसा कमायो भने उनीहरूले ब्याङ्किङ च्यानल प्रयोग गर्दैनन्, त्यहाँको ब्याङ्कमा वा त्यहाँको फर्मल च्यानल प्रयोग गरेर पैसा ट्रान्जेक्सन गर्न सकिँदैन। त्यो अवस्थामा उनीहरूले हुन्डीको प्रयोग र नेपालमा भएका मानिसहरूले नेपालमा भएको सम्पत्तिलाई विदेशमा भएका छोराछोरीले को प्रयोगका लागि ट्रान्जेक्सन गर्न पर्यो भने नेपालबाट हुन्डीको प्रयोग गरिन्छ, त्यो पनि फर्मल च्यानलबाट लैजान्छ। यी दुईटै पार्ट हेर्दाखेरि खास गरी विद्यार्थी भिसामा राम्रा देशमा गएका नेपालीहरूलाई निश्चित समयभन्दा बढी काम गर्न एलाउ हुँदैन, अनुमति दिएको हुँदैन। निश्चित समयसम्म काम गरेको पेमेन्ट मात्रै उनीहरूले ब्याङ्किङ च्यानलमा प्रयोग गर्छ, तर उनीहरूले त्यहाँ त्यति निश्चित समय मात्रै काम गर्दैनन्, त्योभन्दा बढी पनि काम गर्छन्। त्यसरी काम गरेको पैसा उनीहरूले गैर ब्याङ्किङ च्यानल हुन्डीको थ्रु क्रस बोर्डर ट्रान्जेक्सन गर्छन्, नेपाल पठाउँछन्। किनभने त्यो पैसा उनीहरूले त्यहाँ राख्न सक्दैनन्, त्यो राख्दाखेरि उनीहरूलाई बढी रिस्क हुन्छ, त्यसले गर्दा उनीहरूका अभिभावकले यहाँ पठाउँछन्। र यहाँका अभिभावकहरूले त्यहाँ बस्ने नेपालीहरू अलि बलियो भएपछि उनीहरूलाई घर, जग्गा, गाडी, त्यहाँका सुविधाहरू जोड्नतिर लाग्छन्। त्यतिखेर यहाँको सम्पत्ति यहाँलाई बेचेर यहाँ भएका ब्याङ्कका पैसाहरू फेरि हुन्डीबाट ती देशहरूमा क्रस बोर्डर ट्रान्जेक्सन गरिन्छ। यो प्रक्रियाले पछिल्ला वर्षहरूमा निरन्तरता पाएको छ, निरन्तर पाएको देखिन्छ। त्यसले गर्दा कतिपय अभिभावकहरूले नेपालका घरहरू बेचेर विदेश लगिरहेका छन्, विदेशमा घर किनिरहेका छन्। कतिपय व्यवसायीहरूले नेपालमा भएका व्यवसायीहरूले विदेशमा घर किनिरहेका छन्। यो कुरा चाहिँ कतिपय राजनीतिकहरूले पनि यहाँको सम्पत्ति, यहाँ भएको कमाई, यहाँ भएको भ्रष्टाचार गरेर कमाएको पैसा विदेशमा व्यवस्थापन गर्छ। यी सबै पार्ट्स हेर्दाखेरि नेपालको पैसा चाहिँ क्रस बोर्डर ट्रान्जेक्सन भएको छ, त्यो चाहिँ इलिगल पैसा क्रस बोर्डर ट्रान्जेक्सन भएको देखिन्छ। धेरै जसोको चाहिँ लिगल पैसाभन्दा बढी इलिगल पैसा क्रस बोर्डर ट्रान्जेक्सन भएको छ। यसको नेक्सस खोज्दै गयो भने खास गरी भ्रष्टाचार, ठगी र नचाहिने कामबाट जेनेरेट भएको पैसा चाहिँ व्यवस्थापनको माध्यम चाहिँ क्रस बोर्डर ट्रान्जेक्सन। र नेपालीहरूले यस्तो व्यवस्थापन गर्छन् भनेर हिजो जुन हामीले सैद्धान्तिक कुरा गरिसकेको थियो, त्यो चाहिँ व्यवहारिक रूपमा गरिसकेको देखिन्छ। यसको पछाडिको ड्रब्याक वा हामीलाई असर के पर्छ भन्ने हेऱ्यो भने यसले चाहिँ यस्तो खालको ट्रान्जेक्सन, खास गरी इलिगल ट्रान्जेक्सन हुँदै रह्यो भने हामी चाहिँ यस्तो अहिले नेपाल चाहिँ मुद्रा निर्मलीकरणको संवेदनशील सूचीमा छ। यो मुद्रा निर्मलीकरणको सूचीभित्र नेपाल पर्छ। यसको साथसाथै यसले नेपालभित्र इलिगल ट्रान्जेक्सन, गैर कानुनी कारोबारलाई बढावा दिन्छ। आर्थिक रूपमा भनौँ भने अनौपचारिक अर्थतन्त्र बलियो हुँदै जान्छ। त्यसले चाहिँ औपचारिक अर्थतन्त्र को आकार कमजोर हुन्छ वा औपचारिक अर्थतन्त्र बलियो हुन्छ, अनौपचारिक बलियो हुँदैन, अनौपचारिक अर्थतन्त्र बलियो हुन्छ। र यसले अर्को पार्श्वबाट हेऱ्यो भने भ्रष्टाचार र अनियमितता बढाउँछ। ठ्याक्कै इलिगल ट्रान्जेक्सनमा ले इकोनोमीमा जे असर गर्छ भनिन्छ सैद्धान्तिक रूपमा ती सबै कुरा नेपालमा भएको देखिन्छ। नेपालमा अनौपचारिक अर्थतन्त्रको साइज लगभग अहिले औपचारिक अर्थतन्त्रको जस्तै वा त्योभन्दा ठुलो छ। अझै पनि नेपालमा धेरै कारोबारहरू करको दायरामा आएका छैनन्, भ्रष्टाचार बढ्दो छ र नेपालमा का राजनीतिक दलहरू एकपछि अर्को गर्दै भ्रष्टाचारमा संलग्न भएका उदाहरणहरू सार्वजनिक हुँदै गएका छन्। त्यो भ्रष्टाचारमा कर्मचारीको संलग्नता पनि उत्तिकै देखिन्छ र पछिल्लो दिनमा व्यापारीहरू पनि भ्रष्टाचारको आर्जनप्रति अलि बढी लालायित भएको देखिन्छ। यी सबै घटनाले हेर्दा के देखिन्छ भने बराह ज्वेलर्सको केसपछि अब नेपाल मुद्रा निर्मलीकरणको सूचीबाट वा ग्रे लिस्टबाट बाहिर निस्किनु गाह्रो छ। हामीले जे भने पनि जे गरे पनि नेपाल चाहिँ मुद्रा निर्मलीकरणको केन्द्रीय भूमि वा मुद्रा निर्मलीकरणका लागि उर्वर भूमिको रूपमा विकास भइसकेको छ र यसबाट पार लाउन नेपालले धेरै मिहिनेत गर्नुपर्छ। यसका लागि पहिलो कुरा त राजनीतिक दल, सरकार नै यो अभियान, यो मुद्रा निर्मलीकरणको विरोधी अभियानमा उनीहरूले व्यवहारिक रूपमा आफूलाई उतार्न सके भने मात्रै यो अभियान सफल हुन्छ, नत्र हामी अबका लामो समय मुद्रा निर्मलीकरणको केन्द्रीय भूमि वा मुद्रा निर्मलीकरणको भूमि देशको रूपमा नेपालको नयाँ आइडेन्टिटी अन्तर्राष्ट्रिय समुदाय सामु स्थापित हुनेछ र त्यो चरणमा हामी धेरै नजिक पुगेका छौँ। हस्त, धन्यवाद।